हेलो सबैजनामा नमस्ते। मैले चाहिँ आज मेरो घरमा चाहिँ अस्ति आँप अलिकति धेरै नै ल्याएको भएर मेरो नानुले चाहिँ आँप एकदमै मनपर्छ, नानुको चाहिँ बेस्ट हो, तर बाबुले चाहिँ खाएन कि बाबुलाई चाहिँ के बनाएर खुवाउँ भनेर सोचेँ। लस्सी बनाएँ, लस्सी पनि खाएन। आँप जेमा हाले पनि थाहा पाउनु कि मेरो बाबुले। अनि मैले चाहिँ यसो सोचेँ उसलाई पाउ मनपर्छ, म पाउ बनाइदिन्छु भनेर यो प्रोसेसले मैले यसरी आँप तासेँ। त्यसपछि त्यसमा टिम्बुर, दुलो खुर्सानी, नुन सबै हालेर मिक्स गरिदिएँ। अनि एउटा थालमा चाहिँ थोरै तेल हालिदिएँ र तेल हालेर चाहिँ त्यो मजासँग दलेँ, किनभने त्यो हाल्दाखेरि चाहिँ पछि नटासियोस् भनेर। अनि यसरी हालेँ। अनि हालेपछि धेरै बाक्लो बनाउँदा पनि चाँडै सुक्दैन जस्तो लागेर मैले चाहिँ पातलो पातलो बनाएँ। मेरो पनि फर्स्ट ट्राई हो होइन। अनि त्यसपछि फेरि दुईवटा ठुल्ठुलो थालमा चाहिँ ठिक्क भयो। यति बनाउँदा पातलो पातलो हालेँ। I hope यो चाहिँ मेरो बाबुले खान्छ कि जस्तो लाग्यो, किनभने उसले यो कुनै अहिलेसम्म कुनै पनि सिजनमा उसले म्याङ्गो नै खाएको छैन। त्यसरी यसरी थालमा हालेँ अनि यसरी छोपेँ, सल हालेर छोपेँ, लास्टमा सुक्यो। यसरी कति राम्रो भयो हेर्नुहोस्, पाउ आँपको पाउ। अनि त्यसपछि मैले मेरो नानुलाई बाबुलाई दुवैजनालाई यसरी काटेर टेस्ट गराएँ। नानुलाई त एकदमै मिठो लाग्यो, नानुलाई त पाउ मिठो लाग्छ र त्यसको साथसाथै बाबुले पनि खायो। बाबुले खाएको भएर म चाहिँ एकदमै खुसी भएँ। बाबुको लागि चाहिँ अर्को प्लेटको पनि राखिदिएको छु मैले, त्यो चाहिँ बाबुलाई खुवाउँछु। नानु पनि ह्याप्पी, बाबु पनि ह्याप्पी। Thank you for watching.